पठाइदिनु, यो गरिदिनु, त्यो गरिदिनु भनेर ल्याब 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 गरेर अनि मेरो मम्मीहरूलाई पनि बोलाएर अनि उहाँको मम्मी बाबालाई पनि बोलाएर अब टिका लाएर चाहिँ पठाएको क्या।
हजुर।
अनि पछिबाट 6 महिना 7 महिना पछाडिबाट आउनुभयो। आइसके पछाडि त माताजी भएर भेषमा आउनु भएको छ। अनि त्यो पहिलाको के हो त भन्दाखेरि त्यो पहिलाको सबै नाटक हो, यो चाहिँ रियल हो भन्दै गुरु सुरु भन्दै हो नि त्यो देखाउँथ्यो मात्रै गुरु। अरू हामी चाहिँ जिजु नै भन्थ्यौँ, त्यो चाहिँ जिजु नै हो, भिनाजु नै भन्थ्यौँ हामी चाहिँ। त्यस्तो त्यस्तो छ। त्यसको त पानी ट्याङ्कीमा घर पनि कति ठुलो बनाएको छ, त्यसको बाबुआमा पनि त्यही बस्छन्।
ठ्याक्कै पानी ट्याङ्की कहाँनिर भन्नु त मलाई?
पानी ट्याङ्की म तपाईँलाई घरको फोटो पठाइदिन्छु ल, मलाई चाहिँ थाहा भएन पानी ट्याङ्की कहाँनिर।
हजुर हजुर।
म त्यसको घरको फोटो पठाइदिन्छु नि।
हुन्छ, घरको फोटो मलाई पठाइदिनु न।
हजुर त्यही त। अनि त्यो काठमाडौँ पनि तपाईँले भन्नुभयो नि, त्यो एउटा उसँग चाहिँ अफेयर चलेको चाहिँ त्यो मलाई पनि अलिअलि थाहा थियो।
हजुर।
त्यो तबला बजाउने हो कि समथिङ के बजाउनेसँग, नेवारसँग हजुर थाहा थियो।
हजुर हजुर।
अनि यतापट्टि चाहिँ पहिलाको हजुर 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 हजुर, त्यसको बुढी उसको छोरी पनि छ होला सायद।
गोपाली होइन, योगेश गोपाली भन्ने।
अनि त्योसँग पनि अफेयर चलेको चाहिँ त्यो चाहिँ पछिबाट जब प्रेमा दिदी अब म भगवान् हुन थालेँ भनेर भन्न थाल्नुभयो नि त नि, त्यहाँदेखि हाम्रो त टक्कै बन्द भयो क्या। प्रेमा र म यहाँ गएको त्यहाँ गएको, उसको लागि यिनीहरू लुगाहरूको नाम पनि भनेको क्या, उसको लागि यो किनेको त्यो किनेको, त्यो भनेको लिचड क्या, लिचड कुराहरू पनि भनेको थियो क्या।
हजुर।
अनि त्यस्तो गरेको त्यो त्यस पछाडि 6 महिना पछाडि माताजीको भेषमा आइसके पछाडि त अब म भगवान् भएँ, म त्यो भएँ भनेपछि त घिन लाग्छ नि त।
हजुर।
अनि त्यो भएर नि हामीले चाहिँ चटक्कै छोडेको, नभए पहिला अलि दुःख पाएको दिदी भनेर हामीलाई काठमाडौँको केही पनि थाहा थिएन, हामीले त यिनीहरू हो नि त घर त।
हजुर।
अनि काठमाडौँको केही पनि थाहा थिएन। अनि पछिबाट पो त उहाँको फर्स्ट पुरानो हुँदाखेरि त्यही त्यो तबला बजाउने आउनुभएको थियो। अनि त्यही कतिले भन्थ्यो उसको पहिलाको उसकै कारणले डिभोर्स भएको, उहाँको बुढाको नाम सङ्कोच पौडेल हो नि त।
हजुर।
अनि सङ्कोच त्यही भएर त्यस्तो पागल जस्तो भएको, यसले नै बनाएको हो भनेर भन्नुहुन्थ्यो। उहाँ ड्रग्स एडिक्ट पनि हुनुहुन्न थियो, उहाँको घर पनि इनारा हो।
हजुर।
अनि राम्रो फ्यामिलीबाट पनि हुनुहुन्छ उहाँ।
ए ए।
अनि उहाँ त्यो वैष्णवले त कसरी ड्रग्स खान्छ होला त भन न, चुरोट कसरी खान्छ? इभन उहाँहरूको फ्यामिली नै मम्मी आमा बुवा पनि नेपाली हो, उहाँ पनि नेपाली हो, उहाँको दिदी पनि जस जापानमा हुनुहुन्छ, माछा मासु खानुहुन्न।
हजुर।
अनि त्यस्तो फ्यामिलीले त ड्रग्स खाने त कुरै भएन नि त। अब होला बुढाबुढीकोमा केही होला अन्डरस्ट्यान्डिङ मिल्दैन उड्दैन होला, त त्यसकोमा त किनभने उहाँको चरित्र हत्या गर्न पनि मिलेन नि त।
हरामी होइन, लास्टको हरामी। अघि त तपाईँ राम्रो भन्दा रन्जु, अघि राम्रो भने होइन, कस्तो हुनु रहेछ देख्नु, कुन क्यारेक्टरको हुनु रहेछ थाहा भयो?
हजुर।
थियो प्रेमा दिदीको।
सुन्नुहोस् अरू पनि
अनि हाम्रो मम्मीहरू सबैजना भएर त्यो दिदीलाई टिका लगाएर यहाँ जोगमुनिसम्म पुर्याएर पठाइदिनु भएको थियो।
ए,
त्यो फोटो चाहिँ हामीले खिचेनौँ होइन, म चाहिँ थिइनँ, मेरो दिदी, मेरो मम्मी अनि उहाँको मम्मी बाबा हुनुहुन्थ्यो।
कतिवटा हेर्नु नि, एउटा मात्रै फसाएको र कतिवटा छ।
अनि उहाँको सानीमा कल्पा रिजाल भन्ने छ, उहाँको सानीमा हुनुहुन्थ्यो। उहाँले नै टिका लगाएर ल भनेर पठाएको थियो। तब इभन त्यो डिभोर्स केस क्लियर पनि भएको थिएन क्या, उहाँले जग्गा पनि लिनुभएको थिएन।
पवित्र
तर त्यतिखेर उहाँले अर्कोसँग त्यहीसँग बिहे गर्छु म मर्छु भनेर जानुभएको थियो।
पवित्र
त कानुनी रूपमा त इलिगल भयो नि त।
हजुर।
डिभोर्सको केस पुरै फाइनलै नभइकन जग्गाहरू पनि लिएको हो, यतातिर बबियातिर लिनुभएको हो जग्गा। अनि त्यो नभइकन त्यो बिचमा उसँग अफेयर चलेर अनि उता जानुभएको थियो। अफेयर त उहाँको त धेरैजनासँग चलेको थियो, त्यो नामहरू पनि चाहिँ थाहा छ अलिअलि होइन, तर प्रुफ चाहिँ छैन हामीसँग। उहाँ विराटनगर बस्दाखेरि धेरैजनासँग अफेयर चलेको थियो।
चार पाँचवटा पहिला।
पछि उसँग चाहिँ अब म मर्छु, म जान्छु, म तँसँग गएन भने म मर्छु भनेर भन्नुभएको थियो।
हजुर।
अनि हामीले नै टिका लगाएर पठाइदिएको थियो, मम्मीहरूले पनि टिका लगाएर पठाइदिनु भएको थियो। अनि छपरामै त ऊ त डेन्जर मान्छे छ नि, ऊ त नकुल दुबे भन्ने त उसको मान्छेहरू पनि त्यो पोलिटिसियन टाइपमा पटनातिरको थियो, त्यो बन्दुक सन्दुक त बोकेर नै हिँड्थ्यो।
ऊ पनि त्यति धेरै पढेको त थिएन, आश्रममा चाहिँ पढेको, अब के पढेको त्यो चाहिँ थाहा भएन हामीलाई। त्यति धेरै उसले पनि यस्ता उति पढेको छैन।
हजुर।
त्यही त यो पङ्कज दादा हुनुहुन्छ नि, पङ्कज नेपाल, हजुरले जसले फोन गर्नुभएको थियो प्रेमा दिदीको दाइ,
हजुर।
उहाँको वाइफ चाहिँ नकुल भन्छ त्यो प्रेमा दिदीको उयो नकुल दुबेको फुपूको छोरीसँग बिहे भएको कि उनीहरूको फ्यामिली रिलेसन पनि छ।
ए, कोसँग?
नकुल दुबेको फुपूको छोरी सिक्किममा छ,
ए अँ अँ अँ।
अनि उसको रिलेटिभसँगै अफेयर चलेको उहाँहरूको अफेयर चलिसके पछाडि बेसी भनेर पठाएको थियो नि त, अनि त्यतिखेर उहाँसँग अफेयर चलेको।
ए मेरो घरमा बुढी नै छैन, के बिग्रिनु भयो? मसँग छुटेर जाँदैनन्। न, it's not crime. Truth कुरो बाहिर ल्याउँदा क्राइम हुँदैन यो। ल सत्य कुरो एकछिन ल ल सत्य कुरो बाहिर लिएर आउँदा हाम्रो समाजमा पच्दैन, अपराध हुन्छ भने म अपराधको सजाय भोग्न तयार।
ए हजुर हजुर।
मुद्दा हाल्नुहोस्, आइपुग्छु म, नेपाल आइपुग्छु होइन। मैले यहाँ दासी उहाँ मात्रै हुनुहुन्न, दासी धेरै छन् होइन। मेरो बुढी नै छैन, यत्रो बिग्रिनु भनेको खोज्दै आएन बरु तिमीहरूको गतिलो छोरी छ भने छोरी चेलीबेटी छन् भन्दै खोज्दै हो कि बिहे गरेको छैन मैले, बुढो भइसक्यो बिहा गरेको छैन। यस्तै ढोङ्गीहरूलाई ठोक्नु पर्ने छ, त्यही भएर बेसी नगरिकन बसेर छु कि म। घरबाट के आलु बिग्रिने तिमीहरूले के बिगार्छौ? केही पनि बिगार्दैन तिमीहरूले। तिमीहरू जस्तो ढोङ्गी ठोकेर बसेको 2021देखि ठोकेर बसेको म होइन। यी यस्ता ढोङ्गीहरूलाई त 2021देखि डिसेम्बरदेखि ठोकेर बसेको म, मलाई केही पनि हुँदैन। तिमीहरूका बान, तिमीहरूको तन्त्र मन्त्र नापेर तिमीहरूको तन्त्र मन्त्र भनेको के हो थाहा छ? फु गरेर तातो पानीलाई मन तातो पानीलाई फु गरेर मन तातो बनाएर घुटुक्क निल्ने भन्दा तिमीहरूको तन्त्र मन्त्र केही पनि छैन। त्यति हो तिमीहरूको तन्त्र मन्त्र। सरापेर लाग्ने भए भगवान्लाई चाहिँ के अरे पुजेर ए भगवान् भाकल गरेर रमेशलाई मारिदेऊ भन्ने भए त म जमानामा केपी सेरे प्रचण्डलाई मर भनेर बलि म राँगा बलि बोका बलि अनि कुखुरा परेवा सबै बलि दिइसक्थेँ होला मैले होइन। केही पनि हुँदैन तिमीहरूका बलिले। यदि गर्छ भने कानुनले गर्ने हो, कानुनले गर्ने हो। कानुन पनि कानुनभन्दा हामी माथि होइनौँ होइन। 5 वर्ष अगाडि प्रकाश भुजेलले बाना हानेको नापेर त्यसैले उल्टै 2-3 महिना पछाडि फर्केर गएर यहाँ अब यो समुद्रको बाटो आउनुपर्छ नि त अस्ट्रेलियामा त। यहाँ यसरी आउँदा आउँदै बाटोमा चाहिँ तपाईँको अलिकति यता कताबाट ढ्याक्क लगाएर रिटर्न भएर गएर प्रकाश भुजेल ड्याङ्ग आफ्नै गाडीमा हानेर 2 जना मान्छे मारेन। अनि फेरि अस्ति भर्खर के भन्यो रमेशले चाहिँ के अरे गलत नबोल है प्रकाश भुजेल। अस्ति भर्खर के भन्यो एउटा यो फेकेहरूको अकाउन्टमा गएर फेकेहरूसँग मिलेर चाहिँ रमेशले चाहिँ मेरो बाआमाको खातामा पैसा हाल्दे भनेर भन्यो, मसँग रेकर्ड छ भनेर चाहिँ गलत कुरा बोल्यो फेरि होइन। फेरि गलत बोल्यो यसले, फेरि गलत बोल्यो, घरमै आफ्नै दाजुलाई चाहिँ ढुवाङ्ग गाडी हानेर मार्थ्यो। रमेशको बारेमा त गलत बोल्दै नबोल। हेर प्रकाश भुजेल, मेरो बारेमा गलत बोल्ने बित्तिकै तँलाई नै बान पर्छ। हेर तेरो तन्त्र मन्त्र केही पनि छैन, तन्त्र मन्त्र केही नभएको मान्छे होस्। हिजोको दिनमा त खान नपाएको चाहिँ सिखो उठे भएर बसेको मान्छे अहिले ठगेर जनतालाई लुटेर बसेको मान्छे होइनस् त। ए सत्य कुरो पचाउ न के, अझै पनि यस्तो के अरे मान्छेहरूलाई सपोर्ट गरेर हिँड्ने। म कसको झोले भएँ, कुन पार्टीको झोले भएँ? म आफै स्वयं रमेश बस्नेत, म आफ्नै झोले हुँ, म आफ्नै काम गरेर खाने मान्छे हुँ म। सत्य कुरो पचाम के। यी यस्ता मान्छे भोलिको दिनमा कुन यिनीहरूले कुन दिशापट्टि लान्छन्? भोलिको दिनमा मैले चाहिँ 5वटा गर्लफ्रेन्ड फेरेर हिँडेँ, 5वटा बुढी फेरेर हिँडेँ भनेदेखि म चाहिँ त्यसमा तपाईँहरूलाई कथा भन्ने, म चाहिँ माता बन्ने, अथवा अब पाथीभारा माता आयो मलाई, अथवा कालिन्चोक भगवती मलाई आयो, मैले के सिकाउने? मैले के सिकाउने तपाईँहरूलाई? केटी फेर्दै हिँड, छोरी मान्छेको चाहिँ भावनामा खेल्दै हिँड, प्रेग्नेन्ट बनाउँदै हिँड, तेरो काम भनेको छोरा मान्छे होस्, छोरा मान्छेले केटीलाई चाहिँ गर्भवती बनाउने छोड्दै हिँड्ने होइन, त्यो मात्रै हो तेरो काम भनेर चाहिँ त्यही गर्दै हिँड्ने त हो। मैले त्यही कुरा सिकाउने। अनि राम्रा देखेको जति सबै मेरा श्रीमती भन्दै हिँड्ने। त्यहाँ भोलिको दिन विवाहित होलान्, अविवाहित होलान्, धर्मको चाहिँ हाम्रो आस्थामा चाहिँ, हाम्रो हिन्दू धर्मको आस्थामा चाहिँ तपाईँको विश्वास गरेर आउने मान्छे होलान्, तिनीहरूलाई मैले मेरै सबै यी मेरा श्रीमती तिमीहरू मसँग सुत्नुपर्छ भन्दै हिँड्ने, त्यस्ता कुरा सिकाउने। यो टिका मगरको अकाउन्ट हेर न हौ कस्तो रहेछ, उहाँले त धेरै नै गर्नुभयो। उहाँको फेरि मेरै कुरा काट्ने, मेरै लाइभमा आएर फलो चाहिँ नगर न ढोङ्गीहरू, तिमीहरू ढोङ्गीका सपोर्टर मलाई अनफलो गर, मलाई ब्लक गरेर जाऊ के। सत्य बोल्दा त तिमीहरूलाई तितो लाग्छ नि, मलाई किन फलो गर्नु? फलो नगर के, खाएको पच्दैन तिमीहरूलाई। तैँले त तिमीहरू जस्तो नालायक पशुहरू कि तिमी पनि टिका बाला टिका मगर पनि तिमी पनि अब पैसा छोडेर हौ हौ राम राम हौ राम राम गर्न लागि छौ तिमी पनि, तिमी पनि ठग्न लागेको हो जनतालाई। उयो यहाँ रन्जु भन्ने सिस्टर अघिसम्म मलाई राधिकाजीको चाहिँ राम्रो कुरा गर्दै हुनुहुन्थ्यो, यो कुरा सुन्नु चाहिँ यस्तो रहेछ भनेर भन्नुभयो उहाँले। यो गलत मान्छे पवित्र भन्दा भन्दा अपवित्र भन्ने त भन्ने थाहा भयो भने त भयो भनेर भन्नु। गलत कुराको लागि गलत हो भनौँ क्या। कति केपीको झोला बोकेर हिँड्यो हिजोको दिनमा, गलत रहेछन् नि त यिनीहरू। सेरेको झोला बोकेर हिँड्यो, सेरे देश फर्केर आएन होइन, सेरेको बुढी देश फर्केर आएन, सेरेको छोरो देश फर्केर आएन। तिनीहरू गलत रङ पर्सन हुन् नि त। देशलाई तिनीहरू चाहिँ गलत बाटोतिर लिएर गइरहेको थियो नि त। अब अहिले राइट पर्सनहरू आएका छन् नि देशमा। हो यस्तै गरी यस्ता दासी, यस्ता ढ्याङ्ग्रे अनि यस्ता गएर तपाईँको अलौकिकलाई हाम्रो देशबाट बहिष्कार गर्नुपर्छ, उपचार पाउनुपर्छ हामीले। पोइ फेर्दै हिँड्ने, श्रीमती फेर्दै हिँड्ने, यिनीहरूलाई भगवान्को रूप दिनुपर्ने हामीले, यिनीहरूलाई हामीले चाहिँ भगवान्को रूप दिनुपर्ने हामीलाई, यिनीहरूलाई हामीले भगवान्को रूप दिनुपर्ने। लाज शरम भन्ने चिज छैन। तपाईँको लागि उहाँ सम्पन्न हुनुहोला, तपाईँको लागि ठिक हुनुहोला, तपाईँलाई उहाँले आर्थिक सहयोग गर्नुभएको होला, उहाँले तपाईँलाई उद्धार गर्नुभएको होला, तर त्यसमाथि हाम्रो धर्म, हाम्रो चन्दन, हाम्रो टिका, हाम्रो तपाईँको यो रुद्राक्षको माला बिक्री भयो नि त। यो कुरा बिर्सनुहुन्छ? यो कुरा बिर्सिनु हुँदैन नि त। तपाईँ हामीले गलत मान्छेलाई गलत भन्न सिकौँ। यदि भोलिको दिनमा रमेश बस्नेत गलत छ, भोलिको दिनमा वेदिका केसी गलत छ भनेदेखि हामीलाई ठोक्नुहोस् तपाईँहरूले, हामी आएर बोल्ने ठाउँमा बोल्छौँ होइन। हाम्रा प्रमाण होइन, मैले दुनियाँ श्रीमती लिँदै हिँडेको होइन, दुनियाँका केटी छोरी बिगार्दै हिँडेको होइन, बिहे गरेर बच्चा भएर श्रीमती छोडेर हिँडेको छु होइन, त्यो श्रीमतीलाई मैले दुःख दिएको छु होइन, अनि म कथा वाचन गर्न लागेको छु, म ढ्याङ्ग्रो ठोक्न लागेको छु, मलाई अलौकिक आएर तेल, यो तेलै हो है, फेरि यो तेल लाएर प्याट प्याट उपचार गरेको छु, मलाई त्यतिखेर ठोक्नुहोस् न तपाईँहरूले। रमेश र वेदिका त पुरा होइन, के भन्नुपर्ने ल भन्नुहोस् त, मैले के भन्दा चाहिँ म सही हुन्छु, वेदिकाले के भन्दा चाहिँ सही हुन्छ हामी, ल भन्नु त। के पर्सनलको कुरा होइन नि त यहाँ। तपाईँ हाम्रो देशलाई रित्याएर विदेशमा पैसा डलर थुपारेको हो नि त, यो पर्सनलमा गएको होइन नि त। उहाँकै आफन्तले आएर हामीलाई भन्नुभएको हो नि त। सुन्नुभयो नि यत्रो विधि होइन, उहाँले भनेका कुरा हामीले सुनेर भनेको हो नि। तँलाई ठगे कि तेरो परिवारलाई ठगे कि मान्छे लिएर आएर हामी लाइभमा उभ्याइदियो भने उभ्याइदिन सक्छौँ, प्रोग्राममा ल्याएर उभ्याइदियो भने हामी उभ्याइदिन सक्छौँ। भयो। तेरीमा ढोङ्गेहरू, ढोङ्गे सपोर्टरहरू, तिमीहरूले मलाई सपोर्ट नगरेर केही पनि हुँदैन। म गिफ्ट माग्ने मान्छे होइन, मलाई चाहियो भन्दिनँ, म आफै कमाएर खाने हो। तिमीहरूको दैलामा आएर भुक्नुपर्ने होला नि त होइन, तिमीहरूको दैलामा आएर कराउनु पर्ने होला नि त मैले होइन, तिमीहरूको दैलामा आएर मैले कराउनु पर्ने होला होइन, अनि ढ्याङ्ग्रो ठोक्दै जानुपर्ने होला, अनि गुन्डा लिएर आएर होइन तिमीहरूले गोली हानेर मार्थ्यौ होला नि त तिमीहरूले त मलाई होइन र। म त बाँचेको किन थाहा छ, 2021देखि अहिलेसम्म किन बाँचेको छु भनेदेखि म नेपालभन्दा बाहिर छु, म नेपालभन्दा बाहिर छु नि त। त्यही भएर तिमीहरूलाई मुद्दा हालेका, तिमीहरूका मुद्दा अटोमेटिक 3 महिना पछाडि के अरे त्यो क्यान्सल भएर गएका हुन्। नहालेका होइन, 28-29वटा मुद्दा त मलाई पनि हालेका हुन्, तिमीहरूले ठोकेका हो नि त हिजोको दिनमा। कालिन्चोक भगवतीले त मलाई, कालिन्चोक माता भने डक्टर मधु लामा भन्नेले त मलाई दुई एउटै माताले त्यसको सबै चिज खोलेपछि अनि दुईचोटि गएर मुद्दा हाले कि मलाई त्यो पागलनीले। त्यो त पैसा कमाउन बसेको अस्ति वेदिका र म त्यसको लाइभमा गएर भनेपछि उसले के भनी, ल रमेशले र वेदिकाले मलाई पैसा द्याऊ, मेरो घर खर्च चलाइदेऊ, म यो काम चाहिँ छोड्छु भनेर भनेको नि त। भनेपछि लुट्नलाई ठग्नलाई बसेको रहेछ नि त त्यो मान्छे त। यो प्रमाणित उसैको मुखबाट भएको रेकर्ड छ नि त, बाहिर सबैतिर पब्लिक भएको छ नि त। धन्न तै पनि उसले त उनीहरूले त के गर्ने हुन् हेर्नको लागि, हेर्नु है शक्ति आएका ढोङ्गीहरू, डिप्रेसन एन्जाइटी मानसिक रोगीहरू, तिमीहरूको फर्स्ट सबभन्दा पहिला तिमीहरूले आफ्नो उपचार गर। डक्टर ठग्नीको ठगको डक्टर हो के, उनीहरू टक्क आँखा चिम्मा गर्ने, यसो नाम हेर्ने होइन। अब यहाँ एउटा नाम हेर्छु है म, अलिक यहाँ कसले नराम्रो कसले भन, नराम्रो भन त, यो अलैँची पोलेको चिया पसल बाजे भन्नेकोमा भने है, उहाँले यसरी भन्नुहुन्छ, ठक्क यसो नाम पढ्यो नराम्रो उहाँले भनिराख्नु भएको छ नि त होइन। बाबु तिमीलाई अनर्थ हुँदैछ बाबु, तिम्रो घरमा अनिष्ट हुँदैछ बाबु, तिम्रो। फेरि उहाँको बोली चाहिँ एकदमै चिल्लो छ, हेर्नु है, यो तोरीको तेलभन्दा पनि चिल्लो छ होइन। बाबु तिमीलाई यस्तो हुँदैछ, तिमीले आमालाई यसो भन्यौ, आमाले माथिबाट हेरिराख्नु भएको छ, म भित्र त्यो आमा आएको छ, म बोलेको होइन आमा बोलेको बाबु, हेर बाबु। माताले भन्ने त्यही हो। अनि उनीहरूको त यहाँ सुन्नु है, फोनको ग्यालरी खोल्न, फोनको तपाईँको ऊ खोल्नको लागि पनि टाइम लाग्छ के, कुनै सेभ गरेको चिज खोल्नको लागि पनि त्यति समय लाग्छ के होइन। अनि त्यहाँबाट कम्प्युटरमा भएको चिजहरू पनि अन हुनु पर्यो, अनि कुन फाइलमा कुन फोल्डरमा लगाएर राखेको छ त्यो पनि खोल्नको लागि समय लाग्छ क्या। फोनमा भएका चिज पनि के, ल्यापटपमा भएका चिज पनि के, त्यो उहाँहरूले त्यति चाँडो भविष्यवाणी गर्नुहुन्छ क्या। डिटेल्स त्यो के भन्छ, यी यसरी के अरे तपाईँको यसरी भगवान्, यो माथि चाहिँ भगवान् अनि यो चाहिँ आफू कनेक्टेड भएर चाहिँ होइन, अनि ठ्याक्क ब्रेनमा आएर खुर्र भनेको जसरी के, त्यति फास्ट उहाँहरूको। अनि फेरि उहाँहरूलाई थाहा हुन्न उहाँको कुन बेला कतिखेर कुनले ठोक्छ, कुन कसले बाजा बजाउँछ थाहा हुँदैन उहाँहरूलाई, भगवान्हरूलाई। तपाईँलाई विश्वास छ, तपाईँ जानुहोस्, म कहाँ नआउनुहोस्, मलाई ब्लक गरिदिनुहोस्। तपाईँको प्राण प्यारी दिदीको चिट्ठा खोलेको मैले भनेदेखि मलाई ब्लक हानिदिनुहोस्, जानुहोस्, तपाईँको यो दुःख नगर्नुहोस्, कपी पेस्ट कपी पेस्ट नगर्नुहोस् है, जानुहोस्, यहाँ बस्नु पर्दैन। म तपाईँको लागि अयोग्य पशु सुँगुर सबै भएँ म तपाईँको लागि होइन। तपाईँले गाली पनि गर्नु होला मन मनमा, तपाईँको दासीलाई मैले ठोकेँ, उहाँको प्रमाण बाहिर लिएर आएँ, तपाईँलाई चित्त नबुझेको होला, छोडिदिनुहोस् मलाई, केही पनि हुँदैन है। तर अब यहाँ उहाँका अब अरू पनि कुराहरू बिस्तारै आउँदैछन् होइन। म फ्री भएको बेलामा मेबी स्याटरडे सन्डे या मन्डे अरू पनि निकाल्छु म होइन, निकालौँला। यो पार्ट 1 पार्ट 2, यो 17 मिनटको पार्ट 1 भयो होइन, अब पार्ट 2 पनि आउला। यी यस्ता कुराहरू सबै बाहिर निकाल्छौँ। ढुक्क आउनुहोस्, तपाईँका भगवान आएर खुट्टा ढोगिदेऊ, चरणमा परिदेऊ होइन। आँसु त खै यहाँ प्याज छैन, यसो प्याज स्याज लाए पनि आउँथ्यो होइन। यसो घुमो यसो गर्यो लाउँदा हुन्छ, नजिकै राखेर स्प्रे गर्दा नै आँसु आउँछ होइन। गाह्रो होइन, अब ढोङ्गीलाई गाह्रो भयो, ठुल्ठुला ढोङ्गीलाई गाह्रो हुने हो। आउनुहुन्न नि उहाँ सङ्गीता राणाजी त मेरोमा माथि आउनुहुन्न नि त। आउनुभयो भनेदेखि त यहाँ कुण्डली म आफै खोलिदिन्छु उहाँको, तपाईँको भविष्यवाणी गरिदिन्छु म। लाज शरम छैन, यी यस्तो गलतलाई गलत भन्न सक्नु छैन। भगवान्को नाम लिएर धेरै खेती, भगवान्को धेरै खेती गर्यो, हट, भगवान्को खेती गरेर धेरै लुटे यार यिनीहरूले। यस्तो त गर्नुहुन्न नि यार, टु मचै गरेको थिएँ मैले यार एकदमै। फेरि हामी बिकेका, हामीले पैसा नपाएर चाहिँ नभन है ढोङ्गेहरू है, हामी आफै कमाउने ठाउँमा छौँ, हामी कमाउन सक्छौँ होइन, हामी कमाउने ठाउँमा छौँ, कमाउन सक्छौँ होइन। गलतलाई गलत, सहीलाई सही भन्ने मान्छे हौँ हामी है। र रमेशले कुनै माता झाँक्री ढोङ्गीहरूसँग ब्ल्याकमेल गरेर पैसा लिएको प्रमाण छ भने त्यो पनि मलाई भन्नुहोस् है तपाईँहरूले। म त्यसको लागि पनि मैले कोसँग कति मागेको रहेछु, मलाई त्यो पनि कुरा लिएर हुन्न नि, कहाँ भन्नुहुन्छ दासी सबैभन्दा राम्रो, उहाँ राम्रो, उहाँले गाएका सबै चिज, उहाँले भनेका कुरा सबै चिज राम्रा, उहाँ नै सर्वश्रेष्ठ, उहाँ नै श्री पशुपतिनाथभन्दा माथिको होइन। ए यहाँ हेर्नु भएको रहेछ हजुरले, यहाँ मलाई मेसेज गर्नुभएका मान्छेलाई चाहिँ म के भन्छु भनेदेखि बिहान उठेर यहाँ नभनौँ होला, म अलि सन्चो, यहाँ फेरि यहाँ ढोङ्गेहरू छन्, ढोङ्गेहरू थुप्रै आएका छन्, अलिकति सन्चो नभएर चाहिँ नगएको काममा है। र अनि तपाईँहरूलाई त दासी राम्रो, संसारको सबैभन्दा ठुलो भगवान होइन, पशुपतिनाथभन्दा ठुलो होइन, मनोकामना देवीभन्दा ठुलो, कालिन्चोक देवीभन्दा ठुलो होइन, अनि त्यहाँबाट के अरे बागलुङ कालिका देवीभन्दा ठुलो, दक्षिणकाली देवीभन्दा ठुलो भन्नुपर्ने थियो होला नि होइन। अनि त्यहाँबाट तपाईँहरूलाई चित्त बुझ्थ्यो होला नि होइन। तिमीहरूलाई त च्याप यसरी यी ढोङ्गीलाई त यो कपाल भयो, कपालमा यसरी च्याप समाएर तिमीहरूको त्यो पछाडिको पिछवाडामा सिस्नो पानी र खुर्सानीले झ्याम झ्याम हान्न नपुगेका।
अर्थ केही पनि होइन। सरकार फितलो भएको कहाँ मर्या छन् यी स्वास्थ्य मन्त्री र के अरे यो के भन्छ पर्यटक के के भन्ने मन्त्री, यो ढोङ्गीहरूलाई हेर्ने मन्त्री होला नि पक्कै पनि, एउटा न एउटा विधामा त होला नि त। लाउ न दुई चारजनालाई चाहिँ। यहाँ आएका छौ त तिमीहरू, च्याप समाएर झ्याप समाएर ढिडिम कि ढिडम दियाओ त दुई चारजनालाई, दुई चारजनालाई समाएर लिएर गयो त, जाओ त। न्युजको कन्टिन्यू 4-5 दिन चाहिँ दुई चारजनालाई समाउनु त। यी ढोङ्गीहरू कसरी भाग्दा रहेछन्? भाग्न भ्याउँदैनन्, काठमाडौँ उपत्यकाबाट भाग्न भ्याउँदैनन् ढोङ्गीहरू। यदि सरकारसँग डिटेल छैन भनेदेखि मसँग छ, कतिवटा माताले कसरी ठग्छन् डिटेल सब डिटेलली सबै म बताइदिन्छु। म 2021देखि लागेको मान्छे हो म, होइन, डिसेम्बरदेखि लागेको म सबै दिइदिन्छु। सरकारलाई विवरण चाहिन्छ भने कुन माताले कसरी ठग्छ, कुन माताले कसरी ठग्छ र प्रमाण शुद्ध ठगेका मान्छे शुद्ध लिएर आएर दिन्छु म। करोडौँ लुट्ने माताहरू छन्, विथ प्रमाण के अरे प्रमाण शुद्ध बोलिदिन्छु म, विदाउट प्रुफ बोल्दिनँ मैले। के हुनु तपाईँहरूलाई त गाह्रो नि, अब दासीको भक्त, तासीको भक्त होइन, पादिकाको भक्त तिमीहरू होइन, पादिकाको गु तिमीहरूलाई अमृत लगाएर खाऊ न बिहान बेलुका, कोही धेरै फेरेर पाउँछ। पादिका लिएर पादिकाको गु खायो भनेदेखि, मुत खायो भनेदेखि गु लिएर गएर पादिकालाई अब के गर भनेदेखि ल माता तिम्रो गु हामीलाई देऊ, तिम्रो पिसाब हामीलाई देऊ, बिहान एक चम्चा भनेर भन न, पादिकाको गु र मुत खाऊ अनि तिमीहरूको बुद्धि आउँछ कि? त्यसै गर्दा बुद्धि आउला तिमीहरूको, त्यसो गरेर अनि बुद्धि आउँछ तिमीहरूको, नभए बुद्धि आउँदैन। यी भक्त जति बाउलाएर आएका छौ नि तिमीहरू, हाल गु फिटेर खाओ, खाली पेटमा फेरि केही अन्न नखाएको जुरुक्क उठ्ने, मुख कुल्ला गर्ने, ब्रस गर्ने, अनि त्यहाँबाट सर्लक्क एक चम्चा गुमा दुई चम्चा मुत हालेर सर फिटेर सर्लक्क खाऊ, अनि बुद्धि आउँछ तिम्रो है। पादिका जस्तै गरी, पादिकाको अरूको कसैको होइन, अब यहाँ धेरै नाम लिन्न मैले, पादिकाको त्यसरी गु हालेर खाऊ, अब तिमीहरूलाई अनि बुद्धि आउँछ तिमीहरूको, नभए आउँदैन। थाहा छ कि छैन? हाम्रो संसारमा सबैभन्दा कम आइक्यू भएका तपाईँ हामी नेपालीहरू है, गएर नपत्याए गएर रिसर्च गरेर हेर्नुहोस्, वर्ल्डमा सबभन्दा आइक्यू कम भएको कन्ट्री कुन कन्ट्रीको पर्छ भन्दा नेपाली। तपाईँ हामी, म पनि मान्छेले हामीलाई चाहिँ गु पनि हाम्रो अमृत हो, मलाई ऊ आएको छ, अलौकिक आएको छ भनेर तेल लाएर चाहिँ उपचार गरिरहेका छन् हाम्रो देशमा है। थाहा छ कि छैन? हामीलाई त रोगले मात्रै लाने ठाउँमा छौँ। सुन्नुहोस्, म अस्ट्रेलियामा छु, मलाई रोगले मात्रै भएदेखि कुनै पनि ढोङ्गीले ठगेर मर्दिनँ म। उपचार पाएर राम्रोसँग मेरो समय अवधि कहिलेसम्म लेखेको छ, भगवान्ले लेखेको दिनमा मर्छु म है। यति भएर सत्य कुरा बाहिर लिएर आउँदाखेरि पनि तिमीहरूलाई गएर बिहान दुई चम्चा पिसाब एक चम्चा गु हालेर खाऊ भन्नुपर्ने हो। अब त बुद्धि ल्याऊ तिमीहरूले। यस्ता मान्छेलाई मान्छेमाथि भगवान् आउँदैन कि जमानामा भनेको यो भनेको त्यो सिम्टम यदि कोहीमा आउँदैछ भनेदेखि यहाँ दासी तासी भन्ने छौ नि, माता साताको नाममा लिएर बसेका छौ नि, भगवान्को नाम लिएर बसेका छौ नि, पूजा मैले नै गर्छु, तपाईँले नै पूजा गर्नुहुन्छ होइन। एउटा कुरा के भन्छु भनेदेखि यदि मान्छेमाथि भगवान् आउने फिल तपाईँहरूमा भाइब त्यो आएको छ भने त्यो चाहिँ तपाईँलाई चाहिँ मेन्टल्ली इल हो, तपाईँहरूमा डिप्रेसन एन्जाइटी बढ्दै गएको होइन। अस्ति राख्नुहोस्, उहाँले एउटा भिडियो बनाएर पठाइदिन्छु भन्नुभएको छ, उहाँको भिडियो म पोस्ट गरिदिउँला, उहाँले भ्याएको बेलामा पठाइदिन्छु भन्नुभएको छ है। उपचार गर्नुहोस्, तपाईँ आफै बिरामी मान्छे हो, बिरामीले बिरामीको चाहिँ होइन, बिरामीले बिरामीको उपचार गर्दैन। डक्टर बिरामी भयो भनेदेखि आइम सिक भन्छ, अनि उसले आफ्नो बिरामी बिदा अप्लाई गरेर ऊ हस्पिटल जाँदैन। मलाई आज सन्चो थिएन, म आफ्नो काम गर्ने ठाउँमा म काममा गइनँ, म बिरामी छु। म्यानेजरलाई मैले के भनेर पठाएँ नि, म बिरामी छु, पूर्ण रूपले काम गर्न सक्षम छुइनँ म आजको लागि, म भोलि काममा आउँछु भनेर चाहिँ मैले म्यासेज पठाएपछि म्यानेजरले एप्रुभ गरेर ओके तिमी घर बस, भोलिबाट काममा आऊ भन्नुभयो के। अनि म बिरामी भएको मान्छे त्यहाँ काममा गएँ भनेदेखि के हुन्छ भनेदेखि होइन, उहाँले के भन्नुहुन्छ भने मैले काम पनि गलत गरौँला, काम बिगारौँला, त्यहाँ करोडौँ अरबौँको लगानी भएको ठाउँ हो, भोलिको दिनमा एउटा मैले गल्ती गरेको कामले चाहिँ भोलिको दिनमा चाहिँ कस्टमरमा चाहिँ त्यो गलत चिज पुगेर चाहिँ कम्पनीले फाइन तिर्नुपर्ने कन्डिसन हुनसक्छ होइन, कम्पनी ब्यान्ड बन्द हुन सक्ने कन्डिसन हुन्छ। त्यो भएको भएर हामी जाँदैनौँ, उपचार गर्नुपर्छ। अहिले गइकन उपचार गरेर चेकअप गरेर फर्केर आएपछि अनि यो ढोङ्गीलाई ठोकेको मैले, ढोङ्गी हो, ढोङ गरेर पैसा कमाएको होइन। खासमा के भएको भने वर्ल्ड कप बिहान बिहान 4 बजीदेखि उठेर हेर्ने, अनि त्यहाँबाट राति 12-1 बजीसम्म बस्ने, अनि निन्द्रा कम भएर अलिकति कमजोरी भएको होइन। टेक इनफ स्लिप भनेर भने डक्टरले, भरे बेलुका ठक्क 7-8 बजीतिर सुत्ने हो होइन, अनि बिहान ठ्याक्क लाएर 8 बजी उठ्ने हो, दुई नाइट स्लिप भएपछि पुग्छ क्या फेरि मलाई, त्यही भएको। ल दासीका मान्छे, पादिकाका मान्छे, ढोङ्गीका मान्छे, तिमीहरू को को आएका छौ, शुभ दिन रहोस् तिमीहरूको होइन। अनि मैले पादिकाको पनि मैले निन्द्रा खाएको होइन, तपाईँको सत्य कुरा निकालेको हो पादिकाजी होइन। अब यहाँ नाम किन भन्नु धेरै होइन, प्रमाण शुद्ध लिएर आएर बजाइदिएछ। अरू योभन्दा माथिको चाहियो, योभन्दा माथिको लेभलको चाहियो भने ल्याइदिन्छु होइन। तपाईँले आफूले गरेका गलतलाई हो मैले गलत गरेको भनेर चाहिँ कोही कलेक्सन फेरि त्यो भन्ने बित्तिकै यहाँ तुलसालाई जान्छ क्या। तुलसालाई चाहिँ यो कुरा भनेका थिएँ नि त हिजोको दिनमा, अनि त्यो म भन्दिनँ तुलसालाई कहाँ के भयो, ए अफ भएको रहेछ। तुलसालाई त मैले बहिनी भनेको कारणले चाहिँ म फेरि उता हान्यो रमेशले भनेर भन्छन्, म त मर्नुपर्छ। तुलसा गलतै भए पनि म तुलसालाई चाहिँ सपोर्ट गर्ने मान्छे हो कि म बहिनी त बहिनी सिद्धो लामो कुरै भएन भने तुलसालाई भयो, सम्झनालाई भयो, यिनीहरूलाई त अब त्यो कहिलेकाहीँ केही हुँदाखेरि पनि कोहीसँग कुरा गरेका बेगल कुरा हुन्, तर लाइभमा आएर ठोक्ने यस्तो कुरा चाहिँ गर्दिनँ क्या मैले। त्यहाँ होइन, अब त्यहाँ होइन, अब श्रीकृष्णको रूप चाहिँ हाम्रो देशमा अब पादिका दासीमा आएको रहेछ, त्यही त हो नि, अब के भन्ने अब। श्रीकृष्णका 1600 गोपिनी थिए, अनि के अरे राधिका राधा गर्लफ्रेन्ड हो क्या र त्यो बेलाको, उहाँको वाइफको नाम के अरे, खोइ नामै बिर्स्यो। श्रीकृष्णको वाइफको नाम के अरे बिर्स्यो है, अलिकति बुढेसकाल पनि लागेछ, फेरि धर्म विरोधीको कुरा। श्रीकृष्ण भगवान्को श्रीमतीको नाम, गर्लफ्रेन्ड त ऊ हो नि त, रुक्मणी। अब रुक्मणी एउटा, अब उहाँको एकदमै क्लोज भनेको राधा हो होइन, अरू 1600 गोपिनी होइन रुक्मणी। त्यस्तो चाहिँ हाम्रो देशमा चाहिँ चेलीमाथि चाहिँ यस्तो श्रीकृष्णको अवतार आएछ, यहाँबाट थाहा भयो। She is best for you. यो अब उहाँकै भजन गाउनुहोस्, मैले भनिहालेँ नि टिका मगर्जी हजुरलाई चाहिँ मैले एउटा कुरा के भने सायद हजुर यतिको कुरा गर्दाखेरि चाहिँ अझै पनि चाहिँ हजुरले चाहिँ त्यस्तो कुरा गर्नुहुन्छ भनेदेखि उहाँको घर जानुहोस्, माता भन्नुहुन्छ, भगवान् भन्नुहुन्छ, के भन्नुहुन्छ, तपाईँले हगेको गु दिनुहोस् भन्नु, बिहान बेलुका दुई दुई चम्चा विथ युरिन दुई दुई स्पुन अनि आची एक स्पुन हालेर खाली पेटमा ब्रस गरेर खर्लप्प खानुहोस्, आनन्द तपाईँलाई पनि ऊ चढ्छ, के अरे नाम पनि बिर्सेँ, के अरे यो श्रीकृष्णको तेस्रो रूप चढ्छ है। अनि तपाईँ पनि अब एकातिर रुक्मणी राख्नुहोस्, अनि अर्कोतिर राधा राख्नुहोस्, अर्कोतिर 1600 गोपिनी राख्नुहोस्। होइन, त्यो बेलामा त भगवान्को पालामा एचआइभी पनि नहुने रहेछ, अब जति घुमाइ नि अब हाम्रो पालामा त भगवान्हरूले मोज मस्ती गरेर हाम्रो पालामा त एचआइभी सेचआइभी यो भिरिङ्गी सिरिङ्गी के के सिफिलिस सबै आयो होइन, सबै आयो नि त, हाम्रो पालामा त मिल्दैन। म कसैको गुरु होइन, म आफ्नै गुरु हो। कहाँनिर के बोल्छु त्यही मात्रै गलत कहिलेकाहीँ मलाई यदि कोहीसँग डर लाग्छ भने त्यो म आफैसँग मात्रै हो क्या, कहिलेकाहीँ काहीँ कतै केही केही बोलिन्छ गलत बोलिन्छ कि भनेर डर लाग्ने मात्रै हो होइन, नभएदेखि डर लाग्दैन मलाई। तिमीहरू ढोङ्गीहरूसँग के डर लाग्छ, तिमी तन्त्र मन्त्र केही पनि छैन, तिमीहरू सत्य कुरो बाहिर लाँदैन तिमीहरूलाई डर लाग्ने हो होइन, त्यति होइन र तिमीहरूलाई विचार गर। र कुमतीमा जाने भनेदेखि पादिका दासीको गुखा हो तिमीहरू, सुमति अनि त्यहाँबाट राम्रो होइन, राम्रो भाइब पोजिटिभ भाइबको लागि लिएर आउने भनेदेखि वेदिकाको भिडियो हेर, त्यताबाट आउँछ तिमीहरूलाई है। है ठिका मगर्जी, तपाईँहरू त अब के भन्ने, अब भरौटे भन्छु म तिमीहरूलाई, तपाईँहरूलाई चाहिँ होइन, जे भयो भने छोरी चेलीबेटी हो, छोरी चेलीबेटीको नाममा नाम छ, अकाउन्ट छ तपाईँको होइन, अनि त्यो भएको भएर चाहिँ म तपाईँलाई चाहिँ नराम्रो केही पनि भन्दिनँ।
तपाईँले पाइन्छ। मलाई चाहिँ अब तपाईँले चार्ल्स शोभराज डाँका त्यो लाइफ मन पराउनु नै पाइयो, अपराधी भए पनि जे भए नि मान्छे हो, पाइयो। मान्छेले मान्छेलाई मन पराउन पाइन्छ होइन। तर मैले पनि मन पराउँछु। हिजोको दिनसम्म राम्रो लाग्थ्यो मलाई उहाँले बोलेका कुराहरू, जे होस् मान्छेको भावनासँग खेल्ने राम्रा राम्रा कुराहरू उहाँका त्यो के भन्छन् वचनहरू एकदमै राम्रा ठ्याक्क मुटुमा छुने थिए। त्यतिखेरसम्म म पनि उहाँको फ्यान थिएँ। ओ छोरी मान्छे त यस्तो हुनुपर्छ भन्थेँ होइन। तर अहिले गर्दै भन्दै लाँदाखेरि चाहिँ मैले राम्रा भनेका मान्छे पनि गलत रहेछन् भन्ने कुरा प्रमाण सुद्धा आयो नि त। क्विन is back रे, किङ is back रे, नाम पनि के के हो। अब यहाँ अहिले तपाईँहरूलाई चाहिँ म यस्तो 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 मैले ठाडै तरिकाले चाहिँ कोही मान्छेलाई ठोकिरहेको बेला मैले माथि लिएँ भनेदेखि तपाईँहरूको चरित्र हत्यादेखि लिएर सबै हुन्छ। सो म तपाईँहरूलाई पूजा is back, तिमी त ब्याक मलाई थाहा छ नि होइन। यी दुईजना बिचमा सँगै सँगै बसेर चाहिँ इन्टरभ्यू लिएर लाइभ टेलिकास्ट हान्यो भने, यहाँ मैले बोले जसरी हान्यो भनेदेखि वेदिकाले प्रुफ सुद्धा जाने, अनि त्यहाँबाट पादिका दासी चाहिँ म त्यसको एन्सर दिन जाने भनेदेखि पादिका दासी ठाउँको ठाउँ बिहोस भएर हस्पिटल लगेर केपी शर्मा ओली यी भ्रष्टाचारीलाई चाहिँ मुद्दा लाग्ने बित्तिकै यिनीहरूलाई हस्पिटल लानु पर्दैन उपचार गर्न, यी पादिका दासीलाई पनि सर्लकै लानुपर्छ, सर्लकै हस्पिटल लानुपर्छ उत्तर दिन नसकेर। यी फटा चाहिँ ती झाँक्रीहरू ए केपी पनि पूर्वकै, यो पादिका दासी पनि पूर्वकै रहेछ नि त। ए भगवान्, तिमीहरूलाई किन यो रोग भन्ने चिज लाग्दैन के? अरू केही भन्नु छ? के त्यो सिधै स्पष्ट नाम भन्नुहुन्न नि त नानी। अब त अघि रेकर्डहरू बजाइयो, त्यो बेला मैले सुन्यो। अब त रेकर्ड गर्न रेकर्ड मैले बोलेका रेकर्ड तानेर लिएर जानको लागि मान्छे आएको छ नि त, मुद्दा हाल्नुपर्छ भनेर होइन। त्यो भएको र रराको ठाउँमा पपा राखेको मैले है। अझै पनि धर्मका कुरा गर्दै जानुहोस्, पाठ सुनाउँदै जानुहोस्, कथा सुनाउँदै जानुहोस्, सबै सुनाउँदै जानुहोस्। क्विन is back, हजुरको एकचोटि अकाउन्ट हेर्छु है, let me check यो अकाउन्ट है। क्विन is back भन्ने अकाउन्ट रियल हो कि फेक हो हेर्नुहोस् त एकचोटि कसैले। ए अरू प्रमाण के ल्याइदिउँ? पादिका दासीको बोयफ्रेन्डको ल्याइदिउँ? अरू पनि ल्याइदिउँ? अरू पनि ल्याइदिउँ? के काम छ क्विन is back होइन? हजुरले एकचोटि मलाई मेसेज गर्नु है। ताने त्यसो भएदेखि मैले उहाँलाई के का लागि आउनुभएको रहेछ नतानु। ल ओके, तपाईँलाई म हेरौँला होइन, तपाईँको अकाउन्ट हेरौँला के का लागि रहेछ। अब म नेपालको समयअनुसार ठ्याक्क 3 बजे एउटा लाइभ आउँछु। त्यो चाहिँ पत्रकार सम्मेलन जस्तै हो। ठुला ठुला माता, ठुला ठुला माता, ठुला ठुला माता, करोडौँ खाएका कुराहरू आउँदैछन् आज होइन। दिउँसो हजुर आइदिनु होला, सायद त्यो लाइभमा वेदिका बहिनी पनि आउँछिन् होला। म अहिले रिक्वेस्ट छ होइन, नानीलाई म रिक्वेस्ट गर्छु होइन। अनि त्यहाँबाट यो चाहिँ तपाईँको चाहिँ त्यहाँ नानीलाई पनि कुरा गर्छु म। नानी भ्याइन् भने, नानी फुर्सद छन् भन्दा आएर पत्रकार सम्मेलन हुन्छ नेपालमा चाहिँ तपाईँको 50 देखि 60 जना पत्रकारले पनि हेर्छन् त्यो तपाईँको लाइभ चाहिँ होइन। आइदिनु होला, हेरिदिनु होला, मान्छे चिन्नुहोस् माताको हो कस्तो, कसरी मान्छेले ठग्छन्, कसरी ठगेका छन्। र यसमा यहाँ के अरे वेदिकालाई गलत, रमेशलाई गलत भन्ने मान्छेहरूलाई तिमीहरूको मुखमा काँधमा टेकेर तिमीहरूको टाउकोमा पिसाब फेरेर तिमीहरूलाई म प्रमाण सुद्धा दिइदिन्छु म तिमीहरूलाई, बुझ्यौ है? तिमीहरू खोलाओ नि त, तिमीहरू खोलाओ प्लिज, तिमीहरू खोलाओ न, तिमीहरू खोलाओ त, तिमीहरूले खोलाओ, राम्रो कुरा खेलाओ, तिमीहरूले राम्रो कुरा खोलाओ खिलाओ, सबै चिज गर। तिमीहरू धर्म बेच, भगवान बेच, धर्म धेरै बेच्दै जाँदा पाप कसरी कराउँछ भनेर हर्क साम्पाङ र हर्क साम्पाङका कार्यकर्तालाई हेर, एउटै देशबाट एउटै देशमा एउटा मठ मन्दिरबाट अर्को मठ मन्दिरमा जाँदाखेरि कसरी बहिष्कार हुनु पर्यो। हर्केका झोलेर हर्के होइन, आफ्नै धर्म होइन, आफ्नै हाम्रो देशमा होइन, एउटा मन्दिरबाट अर्को मन्दिरमा जाँदा उसको हालत के भयो?
के भयो? जानकी मन्दिर जान पाए? हाम्रो हिन्दू राष्ट्रमा चाहिँ गाईलाई चाहिँ लक्ष्मी भनेर पूजा गरिन्छ भनेदेखि त्यही चिज काटेर खाउन पाउनुपर्छ भनेको होइन उनीहरूले? किन जाने तिनीहरू? किन उठ? अनि र स्थानीय चुनावमा तपाईँहरूको ठाउँ ठाउँबाट जो जतिसुकै गतिला मान्छे उठेछन् भने पनि यो हर्केको पार्टी माटोलाई भनेको कसैले पनि भोट नदिनुहोस्। ए रमेश शिवाकोटीजी, हजुरको नाम त मेरो मिल्दो रहेछ, किन हजुरको र मेरो सोच विचार यस्तो बिग्रेको पनि? प्रमाणले मात्रै भएन नि, यसमा केही केही कुराहरू चाहिँ समाजलाई चाहिँ तपाईँ हामीले नै बोलेर पनि, तपाईँ हामी पनि नेपालका चाहिँ यदि तपाईँ नेपाली हुनुहुन्छ, नेपालमा हुनुहुन्छ भनेदेखि हामी पनि सादा पोसाकका प्रहरी नै हौँ नि त। सब प्रहरीलाई हामीले चाहिँ यो कुराहरू सचेत गराउनु होइन, समाजलाई सचेत गराउनु गलत कुरा हो यो होइन, मान्छेहरूलाई चाहिँ लुटिरहेछ ठगिरहेछ भनेर हामीले जनचेतना फैलाउनु पनि यो हामीले हाम्रो नेपाली भएर चाहिँ नेपालीले नेपालीको यो कर्तव्य पुरा गरेको होइन र? त्यस्तो छ भने मलाई प्रुफ पठाइदिनुहोस् न, म ठोकिदिइहाल्छु। तपाईँहरू मान्छे चाहिँ कस्तो अबुझ हो क्या, लिटरली तपाईँहरूको त दिमागै छैन जस्तो लाग्छ यार। ल लुट्ने ठग्ने होइन, मान्छेको भावनामा खेलेर होइन, चाहिने नचाहिने कुरा गरेर लाखौँ पैसा लुटेर चाहिँ तपाईँको बस्ने मान्छेहरूलाई चाहिँ यी मान्छेलाई चाहिँ हामीले चाहिँ बाहिर पर्दाफास गरेर चाहिँ नेपाल सरकारलाई हामीले सहयोग गरेको होइन र? सहयोग गरेको हो कि होइन भन्नुहोस् त? तपाईँ हामीले सहयोग गर्ने होइन? प्रहरीको सबै ठाउँमा आँखा पुग्छ पुग्दैन नि? एउटा कुरो थाहा छ किन, कुनै पनि घर छेउछाउमा तपाईँहरूको घर छेउछाउमा घर आग लागि भयो भने त्यो घरमा मान्छे छैन भने दमकललाई तपाईँहरूले फोन गरेर मान्छे बोलाउने होइन र? प्रहरीको जहाँ पनि त्यहाँ सबै त्यहाँ तपाईँको यो दमकलका अफिस त्यो नगरपालिका मान्छेहरूको आँखा पुग्छ त पुग्दैन नि? कुनै ठाउँमा छोरी चेलीबेटीलाई काहीँ हातपात भइरहेछ, कोही माथि चाहिँ गुन्डागर्दी भइरहेछ भने हाम्रो नेपालमा हामीले 100मा फोन गरेर तपाईँ हामी चाहिँ प्रहरीलाई बोलाउने होइन त्यो ठाउँमा, यहाँ यस्तो भइरहेको छ, हाम्रो समाजमा यहाँ गुन्डागर्दी भयो, मान्छेले मान्छेलाई कुटे काटे भनेर तपाईँ हामीले प्रहरीलाई चाहिँ हामीले चाहिँ सूचना दिने होइन र? तपाईँ हाम्रो चाहिँ कर्तव्य होइन र त्यो? म देशमा भए त गुन्डा सुन्डा लाएर जमानामा मेरो चाहिँ यो पिछोडाको मासु जम्मै निकालेर जमानामा मेरो घाँटी थिचेर मारिसक्थे क्या मुर्दारहरू। हामी जस्ता मान्छे पनि चाहिन्छ देशभन्दा बाहिर बसेर देशको कुरा गर्ने। तिमीहरू त झोलेहरू आऊ, अब त काङ्ग्रेस एमाले माओवादीको झोला बोक्न पाउँदैन, तिमीहरू कसको झोला बोक्ने? गाह्रो छ तिमीहरूलाई अब। अनि हामीले विरोध गरेका कुराहरू तिमीहरू सत्य भन्दा हिँड्ने। केपी सेरे प्रचण्डको झोला बोक्न अब पाइँदैन। अब बोके पनि राष्ट्रिय स्वतन्त्र पार्टी, नबोके पनि राष्ट्रिय स्वतन्त्र पार्टी। करले भोट हाल्नु पर्ने भएको छ, कस्तो गाह्रो क्या तिमीहरूलाई। करले भोट हाल्नु पर्ने भएको छ तिमीहरूलाई, करले चाहिँ तिमीहरूलाई भोट हाल्नु पर्ने स्थिति आएको छ। देख्यौ कतिन्जेल बहिष्कार हान्छौ राष्ट्रिय स्वतन्त्र पार्टीलाई। अब तिमीहरू त अब उल्केर अब हर्केलाई भोट हाल्ने होला। हर्केलाई भोट हाल्यो भनेदेखि देशमा जातीय द्वन्द्व भएन भने मलाई भन, जातीय द्वन्द्व हुन्छ। त्यहाँ के भने सेफली ल्यान्डेड इन के अरे, सेफली ल्यान्डेड के भने के कुन एयरपोर्ट पो भनेको थिएँ, एलम्बर कि सेलम्बर एयरपोर्टमा भनेर चाहिँ हाल्ने भएर उनको अकाउन्ट गयो कि गएन? गलत प्रचार प्रसार गरेका हो कि होइनन्? त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भनेर के जान्थ्यो? गलत प्रचार प्रसार गर्ने मान्छे हो। हिजोको दिनमा तपाईँको यो तपाईँको जेनजी प्रोटेस्ट पछाडि तपाईँको सुशीला कार्कीको ठाउँमा ऊ प्रधानमन्त्री बन्नलाई ए ए गर्दै रुँदै गएको होइन, आँसु बगाउँदै गएको होइन। त्यो ठाउँमा गएको त न चुनाव हो नि त, न केही हुँदैन थियो। राष्ट्रपति के अरे तपाईँको राष्ट्रपति हातमा लिएर तपाईँको सेनापतिलाई हातमा लिएर चाहिँ सबै देशकै पति भएर चाहिँ तपाईँ हामीलाई चाहिँ कता कता खेदिसक्थे। यिनीहरू यस्ता खालका सोच विचार भएका मान्छे हुन्। फलानाको बुद्धि के को तेल के को तेल, बाह्र पिठा एउटै छ बनायो हो, त्यस्तै हो यो, यस्तो खालको मान्छे हो यो। हामीले त पहिल्यैदेखि भन्यो नि त, छेत्री बाहुन भनेको त कहाँबाट आएको कहाँबाट आएको होइन, हामी यहाँको लोकल, हामी यहाँ जन्मेका। ए भगवान्, ल हामी विदेशबाटै आएको भए पनि, विदेशबाटै आएर हामी यहाँ त्यहाँ हुर्केको भए नि हाम्रा त 3-4 पुस्ता 5 7 10 15 पुस्तै गइसक्यो त होइन, हामी नेपाली होइनौँ।
के भन्नु यस्ता मान्छेलाई हुन त यो अन्तिमचोटि हो। भर्केले चाहिँ अब अर्कोचोटिबाट यिनीहरूको माटो भन्ने चिज अब हामीले लातीले किचेर हिँड्ने मात्रै हो। अब हामीले यो पार्लियामेन्टमा देख्न पाइँदैन होइन, देख्नै पाइँदैन क्या हामीले। हेरेर जानुहोस्, जहाँसम्म लाग्छ बुझ्ने मान्छे रहेछन् भनेदेखि हामीले जातीय युद्ध गर्न लागेको होइन नि त। तपाईँहरूका मान्छेहरूले जातीय युद्ध गर्नको लागि चाहिँ तम्सेका हुन्, हामी जातीय युद्ध गरौँ होइन भन्ने होइन नि त। यहाँ त धर्मको बारेमा चाहिँ ठगेर लुटेर चाहिँ बसेका माता धामी झाँक्री दासी सासीको कुरा गरिरहेको हो नि त। मैले दासीको त प्रमाण शुद्ध लिएर आएर मैले उकाल्दिएँ नि त मैले यसमा। अरू के के चाहियो ल भन्नुहोस् त, म त्यो पनि निकालिदिन्छु। एके कलेक्सन क्विन is back, सुन झाँक्री गुरु होइन, अञ्जली फुयाल, अरे अञ्जली पनि आएर छ। अलैँची सलाई यस्तो बेलामा कन्ट्रोभर्सी होइन अञ्जली, तिमी माथि नहो यार बेकार, अहिले तिम्रो फोटो उठाएर तिमी भर्खर बास्रो सकेर बसेको मान्छे फेरि भोलिको दिनमा हार्दिक श्रद्धाञ्जली, रिजल्ट नआइकन हार्दिक श्रद्धाञ्जली भनिदिन्छ यिनीहरूले। यहाँ त ढोङ्गीका मान्छे कति छन् कति छन्, यहाँ 200 जना छन्, आधी उधी त ढोङ्गीमा। यत्रो जम्मै अहिले बजाएको होइन त, त्यत्रो 17 मिनटको भिडियो अडियो चाहिँ तपाईँको दुईचोटि बजाइनँ मैले। पादीका दासीको चाहिँ मैले जम्मै यो गरिनँ, मैले सबै रेकर्ड उहाँकै फुपूको छोरी रहेछन्, उहाँले चाहिँ आफन्त भित्रकै मान्छे, आफ्नै नाताको मान्छेले चाहिँ सबै कुण्डली सबै तपाईँको पत्र पत्र 7 पत्र खोलिदिएको होइन त, 7 पत्र खोलिदिएको छ त। यहाँभन्दा कतिवटा पत्र छ, 7 पत्रभन्दा बढी छ भने त्यो 8-9 पत्र छ भने त्यो खोलिदिनु पर्छ नि, त्यो पनि खोलिदिउँ न हामी है। सब फेके आएको रहेछ नि, एकजना मेरो मान्छे गेस्टमा आएर छन्, सबै सबै फेके। ओके, म हजुरलाई फलो ब्याक दिएँ है, मैले हजुरलाई फलो ब्याक दिएँ। अनि यो फेरि लाइभमै भएकोलाई मात्रै दिन मिल्छ कि मैले फेरि मेरो के भएको you're following too fast भन्छ, अनि फलै गर्न मिल्दैन क्या, दिमाग खराब के भएको पनि थियो होइन। मेरो 1-1.5 हप्तै भयो क्या त्यो मैले फलै गर्न। अनि यो एउटा कुरा भयो। अनि त्यहाँबाट अनि ग्रिसमा एउटा दिदीले चाहिँ मान्छेलाई चाहिँ अलिकति बन्द के अरे बेमान गरेको म कुरा पनि आएको छ मसँग। हिजोको दिनमा स्नेहाको कुरा गरेको थिएँ मैले, तर स्नेहाको कुरा चाहिँ होइन, अर्कै एउटा दिदीको कुरा छ। सायद उहाँ पनि पूर्वकै हुनुहुन्छ होइन। सायद उहाँले भनेको टाइममा चाहिँ उहाँले चाहिँ 7-8 जना भाइहरूको चाहिँ पैसा लिनुभएको रहेछ। उहाँले त्यो पैसा दिनु भन्नु भनेदेखि म तपाईँको नि म लाइभकै थ्रुबाट सबै कुराहरू पब्लिक हानिदिन्छु है। तपाईँले बोलेका, तपाईँको बुढाले बोलेका फोहोरी फोहोरी शब्दहरू होइन, मान्छेको पैसा लिएर होइन, तपाईँले गलत कुराहरू गरेका कुराहरू सबै छन् मसँग आइसके। तपाईँसँग राम्रो बोल्ने मान्छे हो, मैले हजुरलाई चाहिँ राम्रै भनेको मान्छे हो होइन। अब नाम किन भन्नु होइन, अब कुनै इन्डियाको चाहिँ एकदमै चर्चित नायिकाको नाम हो उहाँ होइन, त्यति मान्छे आफै विचार गर्नु होइन, एकदमै चर्चित। अहिले अन्तै कता कता बिहे गर्नुभएको छ उहाँले, इन्डियनसँग चाहिँ बिहे गर्नुभएको छैन होइन। म तपाईँको बारेमा पनि कुण्डली खोलिदिने बेर लाउँदिनँ मैले होइन। त्यो भाइहरूको चाहिँ 40 लाख रुपियाँ ऋण भएको मान्छेलाई चाहिँ तपाईँले चाहिँ त्यसरी लगेर चाहिँ फसाइदिएर चाहिँ इन्डियामा चाहिँ 3-4 चोटि लिएर गएर चाहिँ खाएको ओरेको सबै तपाईँहरूले हुन्छ काम हुन्छ भनेर लिएर गएको हो तपाईँहरू होइन। त्यो भाइहरूको पैसा पूर्ण रूपले दिनुहोस् हजुरले है, मैले तपाईँलाई भनेको छु है। यो गलत काम चाहिँ नगर्नु होला। कसैलाई चाहिँ म विदेश लगिदिन्छु भनेर पैसा लगेर ठगेर 1-1.5 वर्ष 2 वर्षसम्म राखेपछि त पैसा दिनु पर्दैन है। म चाहिँ सबै म फोटो सोटो भिडियो सबै हालिदिन्छु, मसँग सबै छ। तपाईँले बोलेका, तपाईँको बुढाले बोलेको ओके ब्रदर भन्नुभएको छ, सायद कसले हो, सायद उहाँ नै हुनुहुन्छ होला होइन। मलाई मेसेज इनबक्समा के अरे वाट्सएपमा गर्नुभएको छ। विदिन विक तपाईँले त्यो भाइहरूको पैसा फिर्ता गर्नुहोस्। दुईवटा भाइको, एउटाको 80,000 रुपियाँ रहेछ, एउटा भाइको चाहिँ तपाईँले चाहिँ 2.5 लाख रुपियाँ रहेछ होइन, उसले भनेअनुसार। र त्यो 2.5 लाख रुपियाँ जसले खानुभएको छ मेरो आमाको मामाको छोरो हो है, टाढाको मान्छे होइन, दुनियाँको लागि यसरी लड्ने मान्छे। तपाईँ मेरो आमाको मामाको छोरोको लागि म त्यो सबै यहाँ बलि सबै टिकटकमा सबै बलि चढाएर जुन लेभलमा पुग्यो भने म त्यो पुगिदिन्छु। उस्तै हो भनेदेखि ब्याज शुद्ध दिनु भनेर भन्थेँ मैले, ब्याज चाहिँ दिनु पर्दैन, गएको खर्च त बिलहरू जति छ त्यो बिल सबै तपाईँले दिइदिनु होला होइन। र नेक्स्ट टाइम र तपाईँले जुन तपाईँको आफ्नै एरियाका भाइहरू अरू 7 जना छन्, ती 7 जना भाइहरूलाई पनि तपाईँले यसरी फसाएर राख्नुपर्छ, त्यो कुरो मलाई थाहा छ। त्यो भाइहरूको बारेमा मैले केही पनि बोलिनँ। 2 जना भाइ, एउटाको 80,000, एउटाको 2,50,000 रुपियाँ त्यो पैसा खर्च भएको रहेछ। त्यो पूर्ण रूपले पैसा दिनु भनेदेखि तपाईँको श्रीमानले बोलेका कुराहरू र त्यो मात्रै होइन, म त अरूलाई ठोक्ला र तपाईँको त्यो क्यानाडा स्यानाडातिर भएका बहिनी ज्वाइँको पनि सबै कुण्डली खोल्न लगाइन्छ। फेरि म त फेरि सबैतिर म जानु परिसकेपछि म गुने चाट्ने गरी तरिकाले गइदिन्छु। फेरि म चाहिँ है, म गिर्नु परिसकेपछि म आफूले आफूलाई आफ्नो लेभल, म लेभल पनि नराखिकन म त्यसरी म तातिदिन्छु।
अनि टिका मगरजी तपाईँको दासीले चाहिँ लुटे होइन, जनताको भावनामाथि खेलेको होइन, धर्ममाथि खेलेको होइन। उनीहरूलाई विदेश लान्छु भनेर आश्वासन दिएर चाहिँ यतिको। अब म त्यो तपाईँको दासीले लुटेको पैसा कहाँ रिटर्न गर्ने? कसले कति त्यो रेकर्ड छ? छँदै छैन नि, होइन र? प्लिज, अरूले लुटेको चाहिँ लुटेको, तपाईँको दासीले लुटेको चाहिँ लुटेको होइन। टिकाजी तपाईँ यहीँ हुनुहुन्छ, रेकर्ड गरेर पठाइदिनु तपाईँको मातालाई। म पादिकाको कुरै गर्दिनँ नि, पादिकाको भए चाहिँ प्रमाण सबै ल्याएर मैले छारस्ट मात्रै पार्दिनँ। म पादिका दासीको कुरै गर्दिनँ अबदेखि, ल हुन्छ है हजुर खुसी। पादिका दासीको कुरै गर्दिनँ म, राधिका दासीको कुरै गर्दिनँ म, पादिका दासीको प्रमाण शुद्ध लिएर आएर म सबै कुण्डली खोलिदिन्छु है। म पादिका दासीको चाहिँ खोलिदिन्छु म है। उहाँका पोइ मैले फेरि त्यो गाई त्यो के अरे बच्चा कथा वाचन गर्नेको होइन है, म अर्कै यहाँ रहेछन् कि फेरि मर्नलाई उहाँ पोइ हुँदा हुँदै अर्को पोइ चाहिएर अनि त्यहाँबाट 6 महिना गएर इन्डियातिर गएर यसो के अरे उ गरेर के अरे भन्न पाठ गीत सित गाउँ के अरे यो कथा सथा वाचन गर्नको लागि जानेर आएको एउटा पादिका दासी भन्ने रहेछन्, यता पूर्वतिर के रहेछन्। बिचरा बिहे गरेर आफ्नो पोइ सोझो परेर त्यो सोही पहिलाई पोइ हुँदा हुँदै म अर्कोसँग जान्छु, फेरि पोइ पनि कति सोझो क्या मर्दा, म जस्तो भए त मसँग डिभोर्स नभइकन जान पाउँदिनस्, अफिसियली मेरो वाइफ हुँदा हुँदै त जान पाउँदिनस् भनेर त्यो मसँग राखेर कम्प्लिट गरेर मात्रै पठाइदिन्थेँ क्या। मर्दार कति सोझो हो क्या होइन। अनि फेरि गाउँतिरका राम्रा साम्रा पनि सबै लुटेर हिँडिरहेछन् क्या ती पादिका दासीले त फेरि होइन। अलिकति धनी अलिकति अलि रिच एन्ड ह्यान्डसमलाई सबैलाई उहाँले चाहिँ तान्नु हुँदो रहेछ क्या पादिका दासीले। अनि त्यो भएर प्लिज यस्तो काम नगरिदिनुहोस्, चाहे माता होस्, चाहे पादिका दासी होस्, चाहे बाचिका होस्, चाहे ढ्याङ्ग्रे हौ, चाहे तिमीहरू लट्टावाला हौ, सबैलाई भनेको छु यस्तो काम नगर। सीमान्त केसी भनेको त सुन्नुहोस्, ऊ चाहिँ तपाईँको अमेरिका अस्ट्रेलिया क्यानाडा पठाउँछु भनेर पैसा लुटेर 22 महिना तपाईँको जेल बसेर बाहिर निक्लेको अपराधी हो। पथरीबाट 30,000 रुपियाँ नगद चोरेर बन्द कोठाबाट तपाईँको दराजबाट फोडेर 30,000 रुपियाँ नगद लुटेर हिँडेको चोर हो। अब के भने त्यहाँभन्दा? अनि यस्ता चोरलाई चोरेर समाजमा ठगेर लुटेर हिँड्ने मान्छेलाई एक्कासी शक्ति आउँछ? के आएको त्यो शक्ति? सीमान्तेको भिडियोमा गएर हेर्नु त, उसले बोलेका कुरा उहाँ उसले गरेका काम उसैलाई ट्रस्ट विश्वास छैन के। ए तपाईँलाई पानीले पानी छेपेको भरमा र तेलले यसो ट्याप ट्याप हानेको भरमा उपचार भयो, यो कसरी सम्भव भयो? ऊ आफैले भन्छ के, कस्तो कमन सेन्स नभएको हामी नेपालीहरूमा, ऊ आफैलाई विश्वास छैन के। हेर्नु त दुनियाँको सबै रोग एउटा त्यहाँ एउटा अर्ध पागल गएको छ, अब कति पैसा खुवाएर गएको हो, सुगर फ्ल्याट्टै निको भरे, तेल र पानीको भरमा सुगर ठ्याक्कै निको भरे। हे भगवान्, मेरो आमा बिहान बेलुकै सुगरको औषधि खाएर भन्नुभएको छ। पहिलोचोटि चेक गर्दाखेरि खाना खाएर चेक गर्दाखेरि तपाईँको 560 देखियो, भोलिपल्ट गएर चेक खाली पेटमा गर्दा 420 देखियो। अब अहिले औषधि खाएर नर्मलमा छ क्या। मेडिसिन चाहिन्छ त्यसको लागि होइन। यी पादिका दासीले खासमा गीत मात्रै के अरे यो स्टोरी कथा मात्रै भन्ने हो कि यिनले अरू पनि के के भन्थ्यन् त्यो खासमा त मलाई थाहै भएन। पालो आएपछि तपाईँले पनि तपाईँको आमालाई जलाउने हो, मैले पनि त्यही गर्ने होला है, त्यसो नभन्नु होला है। सबैको त्यो बाटो जाने त्यो भएर सीमान्त केसी, प्रकाश भुजेल, पादिका दासी यी लुट्न ठग्न धर्मको नाममा चाहिँ धर्मको खोस्टो यसरी ओढेर हेर्नु है, यसरी खोस्टो ओढेर धर्मको नाममा खोस्टो ओढेर चाहिँ यिनीहरू चाहिँ लुट्न बसेका लुटेरा हुन्, स्क्यामर, लुटेरा, ठग। आइक्यू हाम्रो एकदमै कम छ सोच्न सक्ने।